काल सर्प योग अथवा काल सर्प दोषबाट मुक्ति पाउनको निम्ति यहाँहरूले महाशिवरात्रिको दिन यी कामहरू गर्नुहोस्, अत्यन्तै उत्तम हुनेछ। सबैभन्दा उत्तम दिन कालसर्प योगको स्वस्ति शान्ति गर्नु उत्तम दिन भनेको महाशिवरात्रिको दिन हो। यहाँहरूको के हुन्छ त भन्नुहोला भने हाम्रो ज्योतिष शास्त्र अनुसार काल सर्प दोष एक प्रमुख कुण्डली दोष मानिने गर्दछ। जब कुण्डलीमा सबै ग्रह राहु र केतुको बीचमा अड्किन्छन् तब राहुलाई सर्पको मुख र केतुलाई सर्पको पुछार मानेर यसलाई काल सर्प दोष मान्ने गरिन्छ, ताकि अग्रे राहु पृष्ठे केतु सर्वे ग्रहा निरन्तर काल सर्प योगेन वंशनाशो करिष्यति भन्छ। त्यसैले अगाडि राहु र पछाडि केतु भएर अरू ग्रहहरू निरन्तर रूपमा छन् भने यो अवस्थामा काल सर्प योगको कुण्डली बन्नेछ। यो कुण्डली भनेको दोषयुक्त हो भनेर ज्योतिष शास्त्रमा बताइएको छ। यो दोषले जीवनमा आर्थिक, वैवाहिक, स्वास्थ्य र मानसिक समस्याहरू ल्याउन सक्छ। विशेष गरी विवाहमा यसको गहिरो प्रभाव पर्ने पर्दछ। जस्तै विवाहमा ढिलाइ हुने, वैवाहिक जीवनमा कलह हुने, अवगालहरू अथवा चाहिँ सन्तान प्राप्तिमा पनि बाधा हुने गर्दछ। र तर यी शास्त्रहरूमा के बताइएको छ भने महाशिवरात्रिलाई काल सर्प दोष निवारणको सर्वोत्तम अवसरको दिन मानिएको छ। भगवान शिवको आराधनाले यो दोषको प्रभाव घट्ने गर्दछ र जीवनमा सकारात्मक परिवर्तन ल्याउने गर्दछ। यस वर्ष शिवरात्रिको दिन भनेको फागुनको 3 गते परेको छ र त्यस्तै 2026मा फेब्रुअरी 15 मा परेको छ अङ्ग्रेजी मिति अनुसार। कालसर्प दोष के हो र यसको प्रकारहरू। कालसर्प दोष तब बनिन्छ जब कुण्डलीको सबै ग्रहहरू राहु र केतुको बीचमा चाहिँ फस्ने गर्दछन्। राहुलाई सर्पको मुख र केतुलाई चाहिँ सर्पको पुच्छर भन्ने गरिन्छ। यो दोषका पनि प्रकारहरू 12वटा प्रकारका छन्। के के हुन् त भन्नुहोला भने अनन्त, कुलिर, वासुकी, शङ्खपाल, पद्म, महापद्म, तक्षक, कर्कोटक, शङ्खचूर्ण, घातक, विषधर, शेषनाग, कालसर्पक। प्रत्येक प्रकारको प्रभाव फरक फरक हुने गर्दछ। कुनैमा आर्थिक हानि, केहीमा स्वास्थ्य समस्या, केहीमा वैवाहिक जीवनमा बाधा र केहीमा मानसिक तनाव र विवाहमा यसको सबैभन्दा बढी असर हुने गर्दछ, जसले विवाहमा ढिलाइ हुने, वैवाहिक सुखमा कमी हुने, विभाजन वा सन्तान प्राप्तिमा समस्या ल्याउन सक्छ। ज्योतिषमा यसलाई जीवनको ठूलो बाधकको रूपमा मान्ने गरिन्छ। महाशिवरात्रिमा कालसर्प दोष निवारण किन उत्तम छ त भन्नुहोला भने महाशिवरात्रि भगवान शिव र माता पार्वतीको मिलन पर्व हो। यो दिन शिवको आराधनाले सबै दोषहरू नष्ट हुने गर्दछन्। कालसर्प दोष राहु र केतुबाट सम्बन्धित हुन्छ र शिवजी राहु र केतुको अधिपति मानिनुहुन्छ। शास्त्र अनुसार महाशिवरात्रिमा शिवलिङ्गको रुद्राभिषेक, मन्त्र जप र विशेष पूजा गर्दाखेरि कालसर्प दोषको प्रभाव समाप्त हुने गर्दछ। यो अत्यन्तै सजिलो उपाय हो। यो दिन गरेको साधना भनेको अक्षय फल दिने मानिन्छ। विशेष गरी अब हाम्रो चाहिँ पशुपतिनाथमा यसको चाहिँ विशेष गरी पूजा हुने गर्दछ। पशुपतिनाथमा यहाँहरूले चाहिँ पूजा गर्नुभयो भने, पशुपतिनाथको जुन दर्शन गर्नुभयो भने कालसर्प दोष पनि हटेर जान्छ भन्ने मान्यता छ। यहाँहरूले चाहिँ महादेव मन्दिरमा पूजा गर्दा दोष पूर्ण रूपमा नष्ट हुने विश्वास गर्दछ। यदि त्यहाँ गरिएन भने शिवजीलाई शिवलिङ्गमा यहाँहरूले पक्कै पनि पूजा गर्नुहोस्। काल सर्प चाहिँ निवारणका चाहिँ प्रमुख उपाय भनेको शिवलिङ्गमा दुध, दही, घिउ, मह र गङ्गा जलले अभिषेक गर्नु हो। चाँदीको नाग जोडी शिवलिङ्गमा चढाउनु हो। यो सँगसँगै यहाँहरूले ओम नागकुलाय विद्महे विषदन्ताय धीमहि तन्नो सर्प प्रचोदयात् भन्ने मन्त्रलाई यहाँहरूले 108 पटक जाप गर्नुभयो भने काल सर्प दोष निवारण हुने गर्दछ। मन्त्र फेरि एकपटक सुन्नुहोस्।
ओम नागकुलाय विद्महे विषदन्ताय धीमहि तन्नो सर्प प्रचोदयात् भन्ने मन्त्र छ। यसलाई 108 पटक जाप गर्नु। सँगसँगै महामृत्युञ्जय मन्त्र ओम त्रयम्बकम यजामहे सुगन्धिम पुष्टिवर्धनम उर्वारुकमिव बन्धनान् मृत्युर्मोक्षीयम मामृतम भन्ने मन्त्र छ। यो मन्त्र दिनमा 2 पटक जाप गर्नुहोस्। नागपञ्चमीको व्रत राख्नुहोस् र नागलाई चाहिँ दुध चढाउनुहोस्, काला तिल दान गर्नुहोस्, हनुमान चालिसा र शनि मन्त्र ओम शम शनिचराय नमः नियमित पाठ गर्नुहोस्। शनिबार कालो तिल, कालो कपडा, फलाम र तोरीको तेल दान गर्नुहोस्। महाशिवरात्रिमा विशेष पूजा विधि ब्रह्म मुहुर्तमा स्नान गर्नुहोस्। शिवलिङ्गमा बेलपत्र, धतुरो, आँखा फुल र भाङहरू चढाउनुहोस्। यस्तो गर्नाले अत्यन्तै राम्रो फाइदा मिल्नेछ। यहाँहरूले शिव मन्त्र र रुद्राष्टक, रुद्राष्टकम भन्छ, रुद्राष्टकको जाप गर्नुहोस्। राति जागरण गर्नुहोस् र चारै प्रहरमा पूजा गर्नुहोस्। बिहान शिवलिङ्गमा दुधको अभिषेक गर्नुहोस्। कालसर्प दोष निवारणका लागि विशेष रुद्राभिषेक गराउनुहोस्। महाशिवरात्रिमा यो उपाय गर्दाखेरि कालसर्प दोषको प्रभाव घट्नेछ र जीवनमा सुख समृद्धि आउँछ। श्रद्धा नियमले साधना गर्नाले शनिदेव र भगवान शिवको कृपा यहाँहरूलाई अवश्य प्राप्त हुनेछ। यहाँहरूको पक्कै पनि जीवनमा नयाँ परिवर्तन, नयाँ एउटा चाहिँ खुड्किलो पार गरेर यहाँहरू सफलतातर्फ जान हुनेछ भन्दै आजको यो बसाइबाट पनि म बिदा लिन चाहन्छु। हस्त, धन्यवाद।